भने इन्टरनेसनल रूपमा होइन, तपाईँले एउटा देशको प्रतिनिधित्व गरेर कसरी बोल्ने रहेछ त, कसरी इस्युहरू आउँदो रहेछन्, कसरी डिबेटिङ गर्ने रहेछ, कसरी तपाईँको डिप्लोमेटिक हुने भन्ने कुराहरूमा युएन भन्ने कुरा सुरुमा तपाईँ किताबमा पढ्नु भएको चाहिँ थियो होला। त्यो किताबमा पढिराख्दाखेरिको कुरालाई तपाईँले युएनलाई चाहिँ नजिकबाट एज अ तपाईँहरूले बुझ्न पाउनुहुने चाहिँ छ र युएनले कस्तो फङ्सन गर्दो रहेछ त भनेर तपाईँले बुझ्न पाउनुहुने चाहिँ छ। रिप्रेजेन्ट भइसके पछाडि त्यहाँ गएर कस्ता कस्ताहरू रोलहरू हुँदो रहेछ, रेस्पोन्सिबिलिटीहरू हुँदो रहेछ, त्यहाँ कस्तो भूमिका हुँदो रहेछ, त्यसले कस्तो वर्ल्ड वाइड रूपमा कस्तो एउटा इफेक्ट पार्दो रहेछ भन्ने कुराहरू तपाईँले यो लेभलमा बुझ्न पाउनु भएको चाहिँ यस बारेमा तपाईँ लकी चाहिँ हुनुहुन्छ। र सिकाइ भन्ने कुराहरू हामीले साना उमेरमै धेरै कुरा सिक्यो भने पछि हामीलाई डिल गर्नका निम्ति महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ होइन। अहिले पनि नेपालमा युएनका धेरै एजेन्सीहरू रहेका चाहिँ छन्। प्रत्येक वर्ष 30 वर्ष अन्डरकालाई 11 महिना युएनले इन्टर्नसिप गराएर युएनको चाहिँ तपाईँको कसरी फङ्सन गर्दो रहेछ भनेर सिकाइरहेको चाहिँ हुन्छ। र आज तपाईँले युएनमा गएर बुझिरहँदाखेरि चाहिँ डिप्लोमेटिक इन्टरनेसनल रिलेसनहरू कस्तो हुँदो रहेछ होइन, तपाईँहरूले चाहिँ यो डिसिजन मेकिङ कसरी हुँदो रहेछ, यो ग्लोबल इस्युहरू कस्तो रहेछ भन्ने कुराहरूलाई तपाईँले बुझ्न पाउनुहुन्छ भने त्यहाँ रिसर्च, अध्ययन अनुसन्धान, पब्लिक स्पिकिङ, हामीले बोल्ने कुराहरू एउटा तपाईँ व्यक्ति भए पनि त्यो व्यक्तिले जस्तो मलालालाई जब गोली लाग्यो, गोली लागिसकेपछि उनी युएनमा गएर बोलेकी चाहिँ छिन्। त्यहाँ युएनमा बोल्नु भनेको उनले के का निम्ति चाहिँ सङ्घर्ष गर्छिन् भनेर एकैचोटि उनले वर्ल्ड वाइडमा आफ्नो कुराहरू सुनाउन सकिन् होइन। विश्वका टप व्यक्तित्वहरूले चाहिँ ईश्वर राष्ट्रहरूले हाम्रो राष्ट्रमा यस्तो चाहिँ छ, यो गरिदिनुहोस् भनेर युएनका ती फोरमहरूमा गएर चाहिँ कुराहरू राख्ने गरिन्छ क्या। ती कुराहरूले चाहिँ इन्टरनेसनल रूपमा हाम्रो इस्युहरू उठाउनका निम्ति अहिले इन्भाइरोमेन्टको कुराहरू आइरहेको चाहिँ छ, एनिमल राइटको कुराहरू आइरहेको चाहिँ छ, फुड सेक्युरिटीको कुराहरू उठिरहेको चाहिँ छ होइन। यसमा तपाईँले के हुन्छ भने हामीले कसरी सोच्छौँ त, जस्तो एउटा तपाईँ घरमा हुनुहुन्छ होला, तपाईँले घरको समस्या भन्दा।